आत्मवन्दन सम्पूर्ण महानुभावहरूमा। फेरि पनि PMC नेपालको यस युट्युब मञ्चमा तपाईहरूलाई हार्दिक स्वागत। आजको श्रृङ्खलामा हामी कुरा गर्नेछौँ हाम्रा सम्बन्धहरूबारे, कार्यक्षेत्र, सफलता र समृद्धिका बारे। हाम्रो जीवन नै वास्तवमा सम्बन्ध हो एउटा। हाम्रा हरेक कुराहरूसँग सम्बन्ध हुन्छ। तपाईँ अहिले यो युट्युब च्यानल सुन्दै हुनुहुन्छ नि, स्वाध्याय सुन्दै हुनुहुन्छ नि, तपाईँको पनि यो पुस्तक र यो स्वाध्यायसँग, यो च्यानलसँग एउटा नाता गाँसिसकेको छ। हाम्रो विभिन्न सामग्री, खानेकुरा, मौसम, यातायातका साधन र सम्पूर्ण व्यक्ति जोसँग हाम्रो सम्बन्ध छ, तिनीहरूले हामी स्वयंसँगको सम्बन्धलाई असर पारिरहेको हुन्छन्। हामी स्वयंसँग भएको सम्बन्ध भने हाम्रो ठुला व्यक्तिहरू, वरपर भएका मानिसहरू जोसँग हाम्रो बाल्यकालमा सम्बन्ध थियो, त्यो सम्बन्धले पनि असर गर्दछ। जसरी हाम्रा ठुला बडाले हामीलाई सानामा व्यवहार गरे, त्यस्तै नै हामी अहिले स्वयंलाई व्यवहार गरिरहेका हुन्छौँ, चाहे त्यो सकारात्मक तरिकाले होस् या नकारात्मक तरिकाले। एकपल्ट ती सबै शब्दहरू सोचौँ त, जुन हामीले आफैलाई गाली गर्नको लागि प्रयोग गरिरहेका हुन्छौँ। के ती त्यही शब्द हुन् जुन हाम्रा अभिभावकले हामीलाई सानोमा गाली गर्दा प्रयोग गर्ने गरेका थिए? आफ्ना अभिभावकले तपाईँलाई एकदमै प्रशंसा गर्नलाई कस्ता शब्द प्रयोग गरिरहेका थिए, याद गर्नुहोस् त। त्यही शब्द नै सायद हामीले आफैलाई अहिले प्रशंसा गर्न पनि प्रयोग गरिरहेका छौँ होला। यहाँ लेखिकाले सन्द्रा रे नामक एक महिलाको बारेमा कुरा गर्दैछिन्, जो उनी पुनर्जन्म भएर आएकी एक महिला थिइन्। उनले यो सम्बन्धमा एकदमै धेरै काम गरेकी थिइन्। उनी भन्छिन् कि हाम्रो महत्त्वपूर्ण सम्बन्धहरू जुन छन्, जति पनि छन् जीवनमा, त्यो सबै प्राय जस्तो हाम्रो आफ्नै आमा बुवा या अभिभावकसँग भएको हुन्छ। उनले भन्छिन् कि हाम्रो पहिलो सम्बन्ध हामीले सुधार गऱ्यौँ भने मात्र हामी त्यसपछिका सम्बन्धहरूलाई राम्रो बनाउन सक्छौँ या भनौँ आफूले जस्तो चाहन्छौँ निर्माण गर्न सक्छौँ। सम्बन्धहरू भनेका हामी आफैका दर्पण हुन्। हामी के आकर्षित गरिरहेका हुन्छौँ अथवा कस्तो सोच राख्छौँ, विश्वास राख्छौँ, त्यो सबै हाम्रा यी सम्बन्धहरूबाट नै झल्किन्छ। अभ्यास, हामी विरुद्ध तिनीहरू। ल अब एकछिन सोचौँ है त, तपाईँको जीवनमा त्यस्ता व्यक्तिहरू जसले एकदमै तपाईँलाई दुःख दिए या भनौँ तपाईँलाई मन पर्दैनथे, तपाईँ त्यस्ता तिनवटा कुराहरू त्यो व्यक्तिको बारेमा सम्झिनुहोस् र वर्णन गर्नुहोस् जुन तपाईँलाई राम्रो लाग्दैनथे या भनौँ तपाईँले तिनीहरूमा परिवर्तन चाहनुहुन्थ्यो या बदल्न चाहनुहुन्थ्यो। ल अब आफैभित्र निहालौँ है त र आफैलाई सोधौँ, तपाईँ पनि ती व्यक्ति जस्तै कतिखेर हुनुहुन्छ र तपाईँले पनि कहिले त्यस्ता कामहरू गर्नुभएको थियो जुन तपाईँलाई त्यो मन नपर्ने व्यक्तिले गरिरहेको थियो। फेरि आँखा बन्द गर्नुहोस् र आफूलाई समय दिनुहोस् यो गर्नको लागि। त्यसपछि आफैलाई सोध्नुहोस्, के तपाईँ परिवर्तनको लागि तयार हुनुहुन्छ? जब तपाईँले यी सोचका ढाँचाहरू अनि बानीहरू अनि विश्वासहरू आफ्नो सोचबाट टाढा लैजानुहुन्छ, त्यसपछि कि त त्यो व्यक्ति मानिस आफै परिवर्तन हुन्छ या त्यो व्यक्तिले तपाईँको जीवनबाट टाढा जानेछ। जस्तै तपाईँसँग एउटा त्यस्ता कामदार छन् जो चाहिँ भनेकै मान्दैनन् र तपाईले भनेका केही कुरामा जहिले पनि वाद विवाद गरिरहन्छन्। अब हेर्नुहोस् है त त्यो समस्यालाई। कसैलाई कामबाट निकाल्न एकदमै सजिलो छ, तर यसले तपाईको सोचको ढाँचा भने परिवर्तन गर्दैन। त्यस्तै तपाईका मालिक हाकिम छन् जो चाहिँ एकदमै उनलाई जतिखेर पनि आलोचना गरिराख्ने र उनलाई खुसी बनाउन एकदमै गाह्रो छ। ल अब पालो छ आफैभित्र हेर्ने। तपाई यो सोच्नुहोस् कि तपाई पनि कि त आफ्नो हाकिमको जस्तै तहमा या भनौँ तपाईसँग पनि त्यस्तै विश्वास छ कि यी हाकिमहरू जहिले पनि आलोचना गर्छन् र यिनीहरूलाई खुसी बनाउन असम्भव नै छ भनेर। हामीले अरूलाई परिवर्तन गर्ने तरिका भनेको पहिला सुरु आफैलाई परिवर्तन गर्ने नै हो, आफ्नै सोचका ढाँचाहरू परिवर्तन गर्ने हो। उनीहरू जस्तो छन् त्यस्तैमा स्वीकार गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। दोषारोपण गर्नु भनेको एकदमै व्यर्थ काम हो। जहिले अरूलाई दोष लगाउनु भनेको हामीले आफ्नो शक्ति चाहिँ अरूलाई हस्तान्तरण गर्नु जस्तै हो। यो शक्ति हामी आफैसँग राखौँ। यो शक्ति बिना हामीले परिवर्तन ल्याउनै सक्दैनौँ। हामी फेरि असहाय एउटा पीडित व्यक्ति जसरी नै हामी अगाडि बढ्नेछौँ यदि हामीले यो शक्ति आफूमा राखेनौँ या भनौँ आफूलाई महत्त्व दिएनौँ भनेर। प्रेमलाई आकर्षण गर्ने। प्रेम हाम्रो जीवनमा तब मात्र आउँछ जब हामीले त्यसको एकदमै न्यून रूपमा अपेक्षा गरिरहेका हुन्छौँ। एकदमै आत्तिएर एकदमै मलाई अहिले नै चाहियो, मलाई यहीसँग सम्बन्ध गाँस्नु छ या भनौँ मलाई यो नै चाहियो भनेर एकदमै तपाईँ आत्तिएर एकदमै आफूलाई तनाव दिएर यस्तो गर्नाले झनै तपाईँको सम्बन्धमा फाटो आउन सक्छ। प्रेम कहिले पनि बाहिर छैन, प्रेम त आफूभित्र नै छ। त्यो प्रेमलाई तपाईँले स्वीकार गर्न सक्नु पर्यो। पहिला सुरु आफूलाई तयार पार्नु पर्यो कि तपाईँको जीवनमा प्रेम आयो भने त्यसलाई तपाईँ तयार हुनुहुन्छ अँगाल्नको लागि, त्यसलाई पालन पोषण गर्नको लागि। त्यस्तै अब कुरा गरौँ हामी आफ्ना कामको। हामी सबैलाई आफ्नो काम एकदमै राम्रो भइदिए हुन्थ्यो, हामी एकदमै राम्रो गर्न सकौँ, सफलता प्राप्त गर्न सकौँ भन्ने सोचिरहेका हुन्छौँ। तर सोच्दा सोच्दै पनि समय परिस्थिति हेरेर हामी चाहिँ आफूसँग नकारात्मक कुराहरू गरिरहेका हुन्छौँ। जस्तै ह्या मलाई यो काम मनै पर्दैन, मलाई आफ्नो मालिक मनै पर्दैन, हाकिम एकदमै नराम्रा छन्, ला मैले पैसा कमाउनै सकेका छैन, उनीहरूले मलाई काममा एकदमै आलोचना मात्रै गर्छन्, अब मैले के गर्ने हो मलाई थाहा नै छैन। यो भनेको एउटा नकारात्मक सोचाइ त हो, हैन? अब तपाईँ काममा हुनुहुन्छ भने यदि तपाईँले त्यो कामको बारेमा, त्यो पद प्रतिष्ठाबारे तपाईँले राम्रोसँग सोच्नु भएन भने तपाईँले कहिले पनि परिवर्तन ल्याउनै सक्नु हुँदैन। सर्वप्रथम त पहिला सुरु तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जुन अहोदामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यो कुरालाई पनि तपाईँ एकदमै कृतज्ञ भएर त्यो पनि एउटा आशीर्वाद सम्झेर तपाईँ प्रेमपूर्वक त्यो अवस्थालाई स्वीकार गर्नुहोस्। तपाईँ यो कुरा बुझ्नुहोस् कि यसो गर्नाले तपाईँको परिवर्तनको बाटोमा एउटा खुड्किलो पार गरेको छ भनेर। आफूले के पाइराख्नु भएको छ, कहाँ तपाईँलाई कसले कस्तो व्यवहार गर्छन्, यी सबै कुरालाई तपाईँले एउटा शिक्षाको रूपमा लिएर या भनौँ एउटा आशीर्वादको रूपमा लिएर तपाईँले स्वीकार गर्दै जानुभयो भने तपाईँलाई समस्या समाधान गर्न धेरै सजिलो हुन्छ। तपाईँ आफूसँग धेरै सकारात्मक प्रतिज्ञाहरू भनिराख्नुहोस्। म मेरा अद्भुत हाकिमहरूका लागि सधैँ काम गरिरहन्छु। मेरा हाकिमहरूले मलाई एकदमै सम्मानका साथ व्यवहार गर्छन्। मेरा हाकिम एकदमै दानी छन् र उनी मलाई काम गर्नको लागि सहज वातावरण सिर्जना गर्छन्। यसरी तपाईले यो भन्दा भन्दै तपाईलाई त्यो अवस्थामा एकदमै सहज महसुस गराइदिन्छ। त्यस्तै अन्य प्रतिज्ञाहरू पनि तपाईले भन्न सक्नुहुन्छ। म एउटा अद्भुत पद प्रतिष्ठा प्राप्त गर्नको लागि एकदमै खुला छु र म त्यसलाई स्वीकार गर्न तयार छु जसले म भित्र भएका सिर्जनाहरू र खुबीहरूलाई प्रयोग गर्नेछन् र मलाई सहज ढङ्गले सृजनशील रूपमा व्यक्त गर्नको लागि मद्दत गर्छन्। म त्यस्ता व्यक्तिहरूका लागि काम गर्छु जो म एकदमै प्रेम प्रदान गर्न सक्छु या भनौँ जसलाई म माया गर्छु र जसले मलाई माया र सम्मान गर्छन्। तपाईको चेतनाले नै तपाईलाई अहिले तपाई जहाँ हुनुहुन्छ त्यहाँ पुर्याएको हो। तपाईको चेतनाले नै तपाईलाई त्यहाँ पुर्याउँछ जहाँ तपाई जान चाहनुहुन्छ। यो तपाईकै हातमा छ, तपाई माथि जान चाहनुहुन्छ कि तल जान चाहनुहुन्छ भनेर। अब पालो सफलताको। हरेक अनुभव नै सफलता हो। असफलता भनेको के हो त? के तपाईको लागि असफलता भनेको त्यो कुरा हो जुन कुरा तपाईले गर्न चाहनु भएको थिएन? अनुभवको नियम सधैँ सम्पूर्ण हुन्छ, एकदमै सही हुन्छ। हाम्रो जस्तो भित्री सोच र विचार हुन्छ नि, वास्तवमा त्यो त्यही नै बाहिर निस्किरहेको हुन्छ। हामीलाई पहिला पहिला भनिन्थ्यो नि, यदि तिमी सुरुवातमै सकेनौ भने या सफल भएनौ भने प्रयास गरिराख गरिराख, यो एकदमै सत्य हो। हामीले सुरुमै सफलता हासिल गर्न नसके पनि हामी बिस्तारै प्रयासरत हुनुपर्छ। हामीले के गरिदिन्छौँ भन्दाखेरि आफ्नै लागि यति धेरै उच्च उच्च तहहरू सिर्जना गर्छौँ कि हामीले आफैसँग बढी अपेक्षा राख्न थाल्छौँ र त्यो पुरा नहुँदा हामी एकदमै झट्टै तल खसेर आफूमा हीनताबोध पैदा गरिदिन्छौँ र त्यही सोच त्यही विचारले गर्दा हामी असफल हुने गर्दछौँ। फेरि अहिले पनि त्यही एउटा बालकलाई सम्झ्यौँ, जब उनी हिँड्न र बोल्न खोजिरहेका हुन्छौँ, हामी उसलाई एकदमै प्रेरणा दिइरहेका हुन्छौँ र उसले गर्ने हरेक कामको लागि एकदमै उसलाई स्याबासी दिइरहेका हुन्छौँ नि। अनि त्यस्तो गर्नाले त्यो बच्चा पनि खुसी भएर पटक पटक उसले प्रयास गरिरहेको हुन्छ। हो, त्यो बच्चालाई त्यसरी नै प्रेरणा दिए जस्तै आफैलाई पनि प्रेरणा दिउँ, म अझै यो गर्न सक्छु, म अझै गर्छु भनेर आफूमा हिम्मत पनि हामीले ल्याउन अत्यन्तै जरुरी छ। हामीले केही प्रतिज्ञाहरू प्रयोग गर्न सक्छौँ। दैविक बौद्धिकताले मलाई सम्पूर्ण विचारहरू प्रदान गर्दछ। हरेक कुरा जुन मैले छुन्छु त्यो सफल हुन्छ। त्यहाँ मेरा सेवाहरूका लागि प्रशस्त कस्टमरहरू छन्। म दैविक समृद्धिको लागि एउटा चुम्बक हुँ। म सबैबाट आशीर्वाद प्राप्त गरेको छु। सुनौला मौकाहरू मेरा लागि जहाँ तही छन्। हो, यही प्रतिज्ञाहरू तपाईँ आफ्नो लागि रोज्नुहोस्। आफ्नो जुनसुकै कार्यक्षेत्र भए पनि त्यसलाई बारम्बार पटक पटक धेरै दिनसम्म प्रयोग गरिराख्नुहोस्। तपाईलाई यी विचारहरूले तपाईको चेतनामा पनि यिनीहरू हावी हुन्। तपाई ला कसरी गर्ने होला यिनलाई भनेर नसोच्नुहोस्। तपाईको लागि मौका सही समयमा पक्कै पनि आउनेछ। तपाई आफ्नो बौद्धिकतालाई विश्वास गर्नुहोस्, त्यसैले नै तपाईलाई निर्देशन गर्नेछ। तपाई सफलता प्राप्त गर्नको लागि एकदमै योग्य हुनुहुन्छ। यो कुरामा विश्वस्त हुनुहोस्। हामीलाई जे कुरामा पनि समृद्धि चाहिन्छ नै, तर कस्तो हुन्छ भने हामीलाई सानोदेखि एउटा वातावरणमा धेरै सीमितताहरू युक्त विश्वासहरू सिकाइन्छ के भन्नाले नकारात्मक कुरामा नै हामीले विश्वास गर्ने अनि त्यसमै ध्यान दिने र त्योभन्दा अगाडि बढ्नै नखोज्ने एउटा सीमा कोरिएको हुन्छ। जस्तै पैसा तैँले भने जस्तो कहाँ सजिलो हुन्छ र, पैसा रुखमा फल्छ र, पैसा भनेको एकदमै फोहोरो र नराम्रो कुरा हो, पैसा त दानव हो, यो धनी व्यक्तिहरू झन् खत्तम हुन्छन्, मैले कहिले पनि राम्रो जब पाउँदै पाउँदिनँ, मैले पैसा कमाउन सक्छु जस्तो मलाई लाग्दै लाग्दैन, अह मैले त यो प्राप्त गर्न म योग्यै छैन, अब मेरा अभिभावकहरू पनि गरिब थिए, म पनि गरिबै हुन्छु भन्ने जस्ता सोचहरूले नै हामीलाई एकदमै तल तल अवनतिको बाटोमा लगिरहेका हुन्छन्। तपाईँका अन्य केही यस्ता विचारहरू छन् कि? सोच्नुहोस् है। अब त परिवर्तन गर्नै पर्छ हामीले। हामी हरेक कुरा प्राप्त गर्नको लागि योग्य नै छौँ, तर जबसम्म आफूलाई हामी योग्य छौँ भनेर सोच्दैनौँ तबसम्म हामीले केही परिवर्तन गर्नै सक्दैनौँ। यो ब्रह्माण्डमा प्रचुर मात्रामा हामीलाई प्राप्त हुने सामग्री, हामीलाई प्राप्त हुने कुराहरू छन्, तर पनि हामी विश्वास नै गर्दैनौँ। हामी जतिखेर पनि डराइरहेका हुन्छौँ अनि जतिखेर पनि आफूलाई गाली गरिरहेका हुन्छौँ। जस्तै बिल आयो केही कुराको भने ओहो पैसा तिर्नुपर्छ, अब त बर्बाद भइयो, जतिखेर पनि पैसा खर्च मात्रै भन्छौँ। बरु त्यो बिललाई पनि माया गरौँ न, त्यो बिललाई पनि ठिक छ म यो पैसा तिर्छु भनेर खुसीसँग स्वीकार गर्ने अनि त्यसपछि चाहिँ त्यसलाई नयाँ रूपले हेर्ने गऱ्यौँ भने सायद हामी आफ्नो मानसिकता परिवर्तन गर्न पनि सक्छौँ होला। अब नयाँको लागि हामीले ठाउँ बनाउनु पर्छ। जसरी हाम्रो फ्रिजमा बाँकी रहेका ससाना कुराहरू या खाएर सकाउनु पर्ने कुराहरू खाएर सकाइहाल्छौँ र सफा गर्छौँ, त्यस्तै आफ्नो दराजमा भएका सामग्रीहरू हामीले सफा गर्छौँ। अनि हाम्रो मस्तिष्क पनि त्यस्तै नै हो। जहाँ भद्रगोल छ, लुगा जस्तै विचारहरू त्यहाँ भद्रगोल छ। जसरी हामीले त्यो दराजलाई सफा गर्दा भन्छौँ कि म यो दराज सफा गर्दैछु, त्यसरी नै आफ्नो मस्तिष्कलाई पनि भनौँ, म मेरो मस्तिष्कको दराजहरू सबै सफा गर्दैछु। वास्तवमा भन्नुपर्दा यो ब्रह्माण्डमा हरेक कुराको लागि प्रचुरता छ, जुन सबैजनाको लागि, हरेक व्यक्तिको लागि उपलब्ध छ। त्यसकारणले अब आफ्नो मस्तिष्कमा एउटा ठाउँ बनाऊ, खाली ठाउँ, जहाँ हामीले राम्रो राम्रो कुराहरू भर्न सक्छौँ। अघि भर्खरै हामीले बिलको कुरा गऱ्यौँ, हैन? त्यस्तै हामीले अर्को कुरा हो याद गर्नुपर्ने भनेको अरूको भाग्यमा, अरूको सफलतामा हामी खुसी हुनुपर्दछ। आफ्नो समृद्धतामा घटी आउने या त्यसलाई अझै पछि पछि सार्ने काम नगरौँ। हामीले अरूको भाग्य, अरूको सफलतामा रिसाउने वा ईर्ष्या व्यक्त गर्ने गऱ्यौँ भने हामी झन् असफल हुँदै जान्छौँ। अरू व्यक्तिहरूले कसरी पैसा खर्च गर्छन्, कसरी काम गर्छन् भनेर आलोचना गर्नु चाहिँ हाम्रो यो काम होइन। हामी स्वयं नै आफ्नो लागि काम गर्ने, अरूलाई परिवर्तन गर्नुभन्दा पनि आफूमै हामीले काम गर्ने गर्नुपर्छ। कल्पना गर्ने, भिजुअलाइजेसन गर्ने। मानौँ तपाईँलाई पैसा नै चाहिएको छ, राम्रो घर नै चाहिएको छ भने तपाईँ एकदमै भावनासहित आफूलाई एकदमै शान्त अवस्थामा राखेर त्यो बारेमा सोच्नुहोस्। यसले तपाईँलाई दिनानुदिन राम्रो अनुभूति गराइरहन्छ। त्यस्तै तपाईँ आफ्ना पाखुराहरू फैलाउँदै तपाईँ ब्रह्माण्डसँग कुरा गर्नुहोस् कि म सबै राम्रो कुराहरू र मौकाहरू प्राप्त गर्नको लागि तयार छु भनेर। यसले तपाईँलाई तपाईँको चेतनामा विस्तार हुने एउटा बाटो देखाउँछ। ब्रह्माण्डले जहिले पनि तपाईँको कुरा सुनिरहेको हुन्छ। तपाईँले जे भन्नुहुन्छ ब्रह्माण्डले तपाईँलाई त्यो उपलब्ध गराएरै छाड्नेछ। तपाईँ सानो सानो पाइलाहरू चाल्दाखेरि एकदमै खुसी हुनुहोस्। हामीले एकैचोटि सबै कुरा प्राप्त त गर्दैनौँ, तर जुन अवस्थामा छौँ त्यही अवस्थामा पहिला स्वीकार गर्नुहोस्। मानौ कि तपाईँले दैनिक 5000 कमाउनुहुन्छ भने त्यसलाई पनि कृतज्ञ हुँदै, त्यसलाई पनि स्वीकार गर्दै अब 10,000 को लागि तपाईँ प्रतिज्ञा गर्ने या भनौँ त्यसका लागि काम गर्न सुरु गर्नुहोस्। त्यसपछि अरूले भन्ने जुन तपाईँलाई राम्रा कुराहरू भन्छन् त्यो कुरालाई पनि तपाईँले एकदमै सहर्ष स्वीकार गर्नु। तपाईँको प्रशंसा त्यो पनि तपाईँलाई के जनाउँछ भने तपाईँ चाहिँ हरेक कुरा प्राप्त गर्नको लागि या लिनको लागि तपाईँ एकदमै तयार हुनुहुन्छ भनेर ब्रह्माण्डलाई सङ्केत जान्छ। त्यसकारण तपाईँलाई अरूले जे जस्ता उपहारहरू दिन्छन् या तपाईँलाई प्रशंसा गर्छन् भने त्यो पनि तपाईँले सहर्ष स्वीकार गर्न सिक्नुहोस्। यसो गरेर तपाईँ आफ्नो यो परिवर्तनको यात्रालाई तपाईँ खुसीका साथ रमाउनुहोस्। हस्त मित्रजन, आजको बसाइमा यति नै। भोलि फेरि हामी अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि धैर्यतापूर्वक सुनिदिनु भएकोमा हार्दिक आभार।